नमस्कार, आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको शुक्रबार राति 8:30 मा सुन्दै आइरहनु भएको कार्यक्रममा कथा संग्रहबाट कथाकार विनोद खड्काज्यूद्वारा रचित कथा खै जवाफलाई वाचन गर्दै आइरहेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा भाग 27 सम्म ल्याएर रोकेको थिएँ र आजको यस श्रृङ्खलामा भाग 28बाट वाचन गर्ने जमर्को गरेको छु। श्रोतागण, योभन्दा अघिल्लो कार्यक्रममा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब वाचन सुरु गर्छु। हजुरमुमाले दुई पनातीहरूसँगै आँगनमा खेलेको देख्नु भएन। सानो पनाती हजुरमुमा छेउ आउँछ दगुर्दै। निलम भएकै ठाउँमा गएर काखमा बस्दछ। देविकासँग पनि त्यति साह्रै नजिक हुन खोजेन। उनको मनमा किन छोराले मलाई बिर्सियो, यसलाई के भयो? जेठाले खेल्न हिँड भाइ भन्छ, खेल्न जान पनि कुनै मन गर्दैन। तल कमल हजुरमुमासँग गफ गर्दै हुन्छन्। घर परिवार सबै खोजनीति गर्नुभयो। हजुरमुमासँग दुखदायक कुरो भयो। हजुरमुमाले सम्झाउनुभयो, आफ्नो जवानी श्रीमानले छोडेको यो उमेरमा आएर छोरा बुहारी नाति आफूभन्दा अगाडि लागेको, आफू धेरै नै अभागी भएको कुरो सुनाउनुभयो। निलम र कान्छो पनि हजुरमुमासँग आएर बसे। जब नातिनी बुहारी यस दैलो प्रवेश भयो, चारैतिर विरक्त लाग्दो थियो। मेरै घर उज्यालो भयो। यी दुई नाबालक छन्, यी दुईलाई सक्षम बनाउनु छ। जीवन भनेकै समस्या र सङ्घर्षको जटिलको पोको हो। आज छ भोलि छैन। हिजो देखेका मानिस आज हुँदैनन्। सूर्य नारायणले पनि समय सिद्धिएपछि अर्को ध्रुवतिरै जानुपर्छ। स्तर कुनै चिज छैन। पृथ्वीमा जे जति चिजहरू बनेका छन् सबै चिज नष्ट र बिग्रेकै छ। निलमले हजुरमुमाको कुरो ध्यानपूर्वक सुनिरहन्। हजुरमुमा जे भोग्नुपर्छ भोग र भागमा परेको चिज सहनै पर्छ। पीर मन हलुको हुनको लागि बाँडिन्छ भनी कडा रोग बाँड्न सकिँदैन। दबाईले रोग छेक गर्ने हो। जसले दबाई पचाउन सक्छ मृत्युलाई पनि जित्छ, नत्र हारेरै बिदाई हुनुपर्छ। अजम्बरी अमर हुने भए यहाँ कसैले रगतका आँसु बगाउनु पर्ने थिएन होला। हामीले स्वास्थ्य र निरोगीको लागि कार्य पनि छोड्नु हुँदैन। पुर्खौंदेखि चलिआएका हरेक कार्य, नियम, नीति, सोच बदलिन्छ, मानिस बदलिन्छन्, प्रकृतिले दिएको समय बदलिँदैन। निलम हजुरमुमाले सही बोल्छ्यो। हजुरमुमा, धरती नै छोड्नु पर्छ। कसैको मृत्यु रोगबाट हुन्छ भने कसैको दुर्घटनामा त कोही झुन्डिएर बिदाई हुन, कोही डुबेर, कोही पहिरोले थिचेर, कोही घरले थिचेर, कोही लडाइँमा, कोही झगडामा नै ढिलो चाँडो हुने हो। हामी रणभुल्लोमा नै छौँ। हामीले समाजबाट के सिक्ने, समाजलाई के दिने भन्ने कुरो आउँछ। हजुरमुमाको मन त रोएकै होला, तर सबै कुरो मनभित्रै दबाउनु भयो। कमलले हजुरमुमाको पालाको कुराहरू खोतलिन्। हजुरमुमा, पहिला मानिसमा धर्म थियो, सहयोगी भावना थियो, मिलिजुली काम गर्थे। एक अर्कोको घरमा मिठो मसिनो पाकेको बाँडी खान्थे। यो मेरो वारी साग भन्थे, उसले यो मेरो खेतको आलु। भारा फर्म हुन्थ्यो। जनसङ्ख्या कम थियो, सबैका खेतीबारी धेरै थियो, सबै कुरो मिलेरै हुन्थ्यो। घर घरमा टोकीबत्ती र अलि ठुला ठालाको घरमा लालटिन, जहाँ गए पनि पानीको मुहान, खोला नाला स्वच्छ थियो। सबैजना निरोगी नै थियो। धेरै छन् मेरा पालाका कुराहरू, गरिसाध्य छैन। निलम आफ्नो जिन्दगीमा ठुलै वज्रपात भयो। उमेरमै श्रीमानले संसारबाट बिदा लिए। छोटो आयु लिएर जन्मेका रहेछन्। हजुरमुमा एकहोरो सुनि मात्र रहनुभयो। हजुरमुमाले घरबार जोड्दा के होला, उमेर छ, एक्लो जीवन त गाह्रो पर्छ भन्नुभयो। निलम जहाँ गए पनि खप्परमै लेखेको भाग्यसँगै जाने हो। हजुर मुमा, त्यही त सबै कुरो सहनु पर्ने रहेछ। यस्ता कुरा भगवानले पनि यस्ता कुरा बिर्साइदिएको त हुन्थ्यो नि। सम्झी ल्याउँदा भक्कानो फुटेर आउँछ। यो घर उज्यालो दिएन, आफ्ना नाता गोता पनि टाढै भए। भएकी एउटी छोरीले पनि मुद्दा मामिलामा फसाइदिई। मेरो स्वर्गीय बासी छोरा बुहारी सहित नातिहरू यो धरतीबाट बिदा हुँदा यो बुढेसकालको लौरो नै खोसिदियो। नियतिले ममाथि कस्तो खेल खेल्यो। मेरो घाउमा मलमपट्टि गरिने भन्ने छोरीले घाउमा खाटा बसेको घाउ उकाइदिइन्। म टुटिसकेको थिएँ। भगवान मलाई नातिनी बुहारी दिए। अब यी दुईलाई नाबालकलाई वंश अगाडि बढाओस्। अझ केही समय मैले श्वास फेर्न बिर्सिनु भएन। हजुरमुमा, हजुरमा ठुलै आँट र हिम्मत रहेछ। सपनामा देखेको कुरा विपनामा पनि सत्य साबित भयो। म जस्तो अभागी बुढी यो संसारमा कोही रहेनछ जस्तो लाग्थ्यो। मेरो नातिनी बुहारी पनि रहँदा बस्दा चलाखै होली। यसलाई कतैबाट पनि दुख नहोस्। मैले यसलाई र दुई पनातिको भविष्य बनाइदिनु छ। आज देविका, कमल, निलम र साथमा दुई बच्चालाई लिएर पशुपति दर्शनको लागि मन्दिर पुगे। खासै त्यति भिडभाड थिएन। चारैतिर राम्रोसँग घुमघाम भयो। पुलपारी सबैतिर लास जलाइरहेको दृश्य। कमल र निलमले एकहोरो हेरिरहे। चिताको दाउरा दन्दनी बलेको थियो। लास जलाउनेले हरियो बाँसले घोच्दै थिए। धुवाँ वायुमण्डलतर्फ उडिरहेको थियो। कतै हाँस्दैछन्, कतै रुँदै। अलि पर कोही पानी खाने 20 रुपैयाँ मात्र। यसो हेऱ्यो, मानिसको जिन्दगी पञ्चतत्त्वमा मिश्रित हुँदैछ। लास पोलिएको धुवाँ अलि विरक्तै लाग्दो रहेछ। दुई बालकलाई हिन्दू परम्परा अनुसार कपाल खौरिँदैछ। देविकाको साथमा जेठा छोरा छ। निलम र कमलको साथमा कान्छो छोरा छ। बागमती खोलामा सललल्ल सङ्लो पानी बगिरहेको छ। निलमले जे जस्तो भए पनि मानिसले एकले अर्कोको घटना हेर्नुपर्ने नै रहेछ। कमल, यी दुई बालकले पनि बाबु या आमाको काख गुमाए। यी दुईले वरपर हरेक दृश्य देखे। कोही बुढा र बुढी आमा बाबुलाई घरबाट छोरा बुहारीलाई निकालिदिएको रे। त्यही पनि पापी पेटको लागि बाँचेकै छन्। फेरि सहदेव र देविकाको भेट हुन्छ। सन्चो बिसन्चो सोधखोज हुन्छ। निलमले किन घर छोड्नुभयो? सहदेव, शान्तिको लागि। तपाईँले यो पवित्र स्थलमा हरेक चिजको अवलोकन गर्नुभयो, कस्तो अनुभव भयो त? निलम, घण्टाको आवाजले मनै आनन्द छ। उता शङ्खको ध्वनिले दिक्कै बनायो। सहदेव, सदा आउने र जाने रीतै हो। कसैको सुरुवात मायाबाट हुन्छ अनि पछि अन्त्यमा समय पुगेपछि आफै तोडिन्छ। यो ठाउँमा आए केही होइन, ओम जस्तो लाग्छ। घरमा पुगेपछि घरकै कामले भुलाउँछ। केही देखिहाल्नु भयो, खाली नै गएका छन्। आज मेरो भोलि कसको हुने हो थाहा छैन। आफूलाई सो इच्छाले जसरी जिउन सहज हुन्छ त्यसरी नै जीवन चलाउन जान्नुपर्छ। देविकाले ढिलो भयो, जाउँ भनिन्। सहदेव, अब उहाँलाई घरकै कामको याद आइसक्यो। देविका जिम्मेवार भइयो। घरमुली हजुरमुमा घरमा एक्लै होइसिन्छ। बटुवा दाई पनि आज अन्तै काममा जानुभएको छ। कथा र व्यथा अनेक छन्, नभनी साध्य छैन, नगरी साध्य छैन। जति गाँठो पारे पनि आखिर गाँठो एउटै हो। सहदेवले कुरो बुझे, मनलाई बाँध्नुहोस्, चञ्चल मन नै हो। कमल, होइन जाउँ है। सहदेव, गन्तव्य स्थानमा पुग्नै पर्छ। कमल, उसो भए हामी लागे हुन्छ। सहदेवसँग बिदाबारी हुन्छन्। सहदेव, भेटघाट भयो, दुई चार कुरा भयो, खुसी लाग्यो, आउँदै गर्नुहोस्, म पनि घर परिवार नै त्यागेर बसेको मान्छे। देविका मनमनै सोचिन्, के कारणले घर त्याग गर्यौ? सबै कुरो मलाई थाहा छ। देविका, हामी जान्छौँ है त।
मन्दिरबाट घर फर्किए। हजुरमुमा पण्डितहरूसँग बातचितमा ध्यान मग्न होइसिन्छ। उनीहरू घरभित्र छिरे। हजुरमुमालाई चन्दनको टीका र फूल प्रसादको रूपमा टक्राइन्। पण्डितहरूले पनि प्रसाद ग्रहण गरे। पण्डितहरूले दुई बालकको नाम सोधे। जेठा र कान्छा। बोलाउने साइनो मात्र रहेछ। हजुरमुमाले सबाट नाम जुराउने कुरामा पण्डितहरूसँग सल्लाह गर्नुभयो। निरम र कमल सँगै छन्। पण्डितहरू अन्तै काम छ भनी जानुभयो। हजुरमुमाले पशुपतिनाथको बारेमा सोध्नुभयो। निलम, कतै भजन कीर्तन हुँदो रहेछ हजुर, रमाइलो लाग्यो। ठाउँ ठाउँमा अलि फोहोर मैलो पनि देखियो। घिन नमानी खाँदो रहेछन्। हजुरमुमा सबैजना समय परिस्थिति अनुसार चलेका छन्। जसलाई जहाँ जे मनपर्छ, कुन काममा सन्तुष्ट छ त्यही गरेका छन्। वनको चरो वनमै रमाउँछ, फोहोरको किरा फोहोरमै मन पराउँछ। कमल, त्यो त हो हजुर मुमा, मानिसले आफैलाई बदल्नु पर्ने थियो। हजुरमुमा, सोच विचारकै कमी हो कि? निलम र कमल माथि कान्छोलाई लिएर जान्छन्। बटुवा दाई चामलको भारी लिएर आउँछन्। देविका हजुरमुमालाई तातो पानी कितलीमा हालेर लिएर आइदिन्छन्। हजुरमुमा, त्यो सानो पनाती तैँले पाएको कि तेरो साथीले? देविका, किन र हजुरमुमा, हामी सँगै यत्रो दिन भइसक्यो, आफ्नोलाई पनि पराई ठान्यो। जस्तो भए पनि आफ्नो रगत सम्झिनु पर्ने। उता भावनाको नातालाई नै उसले आफ्नै ठान्यो। त्यसलाई जे सहज हुन्छ त्यही गर्न दिनु। तैँले केही नबोल्नु है, ऊ पनि नारी नै हो, त्यसलाई अति नै माया गर्दो रहेछ। उसको मनको सबै कुरा पढिसके पछि पनातीले आफैले सबै कुरो बुझ्नेछ। देविका, यी मेरा साथीलाई मनै सन्तोष छैन। मेरो कान्छो छोरालाई हेरे मन चित्त बुझाएको छ। हजुरमुमा, हुन्देऊ, बच्चाहरू जसले हेरविचार गर्छ, समयमा खुवाउँछ, बच्चाहरू त्यतै रमाउँछन्। अहिले पनि पानी तताएर नुहाइदिन लागेकी छे। जेठो पनाती हजुरमुमा, अब हामी कहिले स्कुल जाने? हजुरमुमा, अब जानुपर्छ, धेरै पढ्नु र ज्ञानी र ठुलो मानिस बन्नुपर्छ। हस् भनेर खेल्न जान्छन्। बटुवा दाइले रोपेको बिरुवा भाँचिदिन्छ। बटुवा दाई, यो छुकछुके भान्जा खालि उपद्रो गर्न सिवाय अरू केही जानेको छैन। हजुरमुमाको काखमा आएर बस्दछ। सानोमा सङ्ग्रामले झैँ हजुरमुमाको नरम हातले गाला सुमसुमाउँछ। हजुरमुमालाई सङ्ग्रामको याद आउँछ। हजुरमुमाले यसलाई नुहाएर तेल लगाइदिनु। हजुरमुमा पनि माथि बारदली उक्लिनुभयो। निलमले कान्छोलाई तेल लगाइदिन लागेको देख्नुभयो। एउटी नारीले बच्चामाथि माया ममता स्नेह देखेर हजुरमुमा आफ्नै कोठातर्फ लाग्नुभयो। हजुरमुमाले एउटी आमाले छोरा र छोरीमाथि गर्नुपर्ने कर्तव्य निलममा देख्नुभयो। जन्म दिने नारी मात्र आफ्नो हुँदैन रहेछ, पराई पनि आफ्नो हुँदो रहेछ भनी गहिरो सोचमा परी निदाउनु भयो। हजुरमुमा दिउँसो 2 घण्टा जति सुत्ने बानी छ। लक्ष्मीदास हजुरमुमालाई कुरिबसेको हुन्छ। हजुरमुमा तल झर्नुभयो, मेचमा आएर बस्नुभयो। सन्चै त छ? लक्ष्मी, धेरै पछि आयौ। जग्गामा वरिपरि पर्खाल घेरिदिएँ हजुर। ठिक गर्यौ, त्यसले साह्रै न्यु खोजेको थियो। हेर, अब 1-2 दिनपछि आफै आउँछ। छोरोले फेरि दुःख दिने हो कि? यी जालीहरू जालझेल गर्ने तुस मात्र चाहिन्छ। अब कति हदसम्म जाँदो रहेछन्। लक्ष्मी, जग्गा फिर्ता गराउन पनि हिँडेका रहेछन्। बेच्नेवालाले गाली गरी पठाइदिएको छ। ए, अनि मनमा हरि नभएपछि यस्तै हो। अर्काको कुरो सुन्ने, अर्कालाई दुःख दिन्छु, खोसेर खान्छु भन्नेलाई कहिले भलो हुँदैन। बुझ्यौ त लक्ष्मी बाबु? त्यो हो हजुर। हजुरमुमा सबैको भलो चिताए पो राम्रो हुन्छ। मैले छोरी भनेर उसको हरेक इच्छा चाहना पुरा गरिदिएको थिएँ। छोरालाई सम्झाइ बुझाइ, लोभमा नफस है, तेरो एउटै बहिनी हो, दुवैलाई जन्म दिँदा मलाई उत्तिकै पीडा थियो, तर छोराले कहिले लोभ गरेन। हजुरकै हो, जे इच्छा छ त्यही गर्स्यो भन्यो।
मेरो सन्तान मासियो भनेको दिएँ, तर मैले धर्म नष्ट गरेको रहेनछ। लक्ष्मीदास, हजुरले र हजुरको छोराको गुणगान अझै पनि चारैतर्फ बयानै छ। यता लक्ष्मीदास जग्गामा वरिपरि पर्खाल लगाएको कुरो बताएका छन्। ए ठिक गर्यौ त, अब के भन्न आउने हो यहाँ मलाई, आफन्तको पीठामा यसको कोही छैन भनी तरसाएर खाने नियत रहेछ। लक्ष्मी हामीलाई जग्गा दिने जग्गाधनीलाई जग्गा फिर्ता लिनु डबल रकम दिन्छु भन्न पुगेका रहेछन्। उल्टै गाली गरेर पठाइदिए। हाम्री नौकनीले उचाल्न गएकी होला नि, कस्तो कुबुद्धि लागेको हो। अब छोरी भन्न पनि लाजै भइसक्यो। छोरालाई सम्झाएर छोरा सहरै अंश दिए। को छोरी त मेरा छोरा नाति पछि विवाहित छोरीले लोभ लालचमा परी जुठो सकिँदा साथ सबै जग्गा जमिन मेरो नाममा गरिदिनु भन्न आउने, कस्तो लाज पछिकी बहादुर छोरी रहेछ। आफ्नो भएको सम्पत्ति सबै बेचेर मोजमस्ती गरेर खाने माटो त खन्दा खन्दै रितिन्छ भने सबैतिर हजुर र छोराको नाम अझै पनि प्रत्येक मुखमा झुन्डिएकै छ। धेरैलाई गुण लगाएकै देखियो। त्यसमध्ये म पनि एक पीडित नै हो। समयमा एक दुईले गुण सम्झिन्छन्, जति पछि भयो बिर्सदै जान्छन्। हजुरमुमा, दुःख पछि सुख हुन्छ, पहिलेको दुःख बिर्सन्छन्। बटुवा दाई, यही लोभी पापी धेरै नै बढेर गएको छ। धन सम्पत्तिका लागि जतासुकै पनि दाजुभाइ काटमारै गर्दछन्, नत्र के को लागि झगडा गर्ने त, जस्तो आउँछ त्यस्तै जाने हो, किन रात मुख लाउने। हजुरमुमा, सबैमा सबै कुरो लागु हुँदैन, सोच विचार फरक हुन्छ। सबैजना आफ्नै ठाउँ आफ्नै संसारमा रमाउन चाहन्छन्। यहाँ विचार दिने कोही हुन्छ, विचार लिने हजार हुन्छन्। त्यो कुरो व्यवहारमा लागु भएको देखिँदैन। सबैको घर परिवारमा यस्तै सानातिना कुराले उग्र रूप लिएको देखिन्छ। आगो र पानी हुन सक्दैन। अलिकति काम एउटाले बढी गर्नु पनि हुँदैन। जुन घरमा दुई तीनजना छोराहरू भएको ठाउँमा घर झगडै हुन्छ। कतिपय बाबुआमाले बुझेर छुट्टाछुट्टै गरिदिन्छन्। न्याय गर्दा अर्कोलाई अन्याय पनि हुन सक्छ। यो मुद्दा मामिलाले त कहिले पनि उँभो लाग्दैन। यो उमेरमा मलाई त्यस ठाउँमा उभिनु जानुपर्ने मान्छे हो र? आफ्नै छोरीले घाँस खाइदिएपछि म बुढी मान्छे प्रति उसको दया धर्म नै रहेनछ। आखिर मेरा दुई पनातिको लागि भए पनि मैले लड्नु पर्यो। हजुरमुमाको कुरामा सही मिलाउँदै बटुवा दाई र लक्ष्मीदास दायाँ बायाँ बसेका छन्। लक्ष्मीदासको मनभित्र कुनै स्वार्थ लुकेको छैन। आज जुन स्तरमा गण्यमान्य भएका छन्, यो सबै then हजुरमुमाको स्वर्गीय छोराको हो। लक्ष्मीले हजुरमुमालाई दुःखमा पनि साथ दिएका व्यक्ति हुन्। हरेक सल्लाह लक्ष्मीसँग हजुरमुमाले लिएको हुन्छन्। कतिपय घरायसी दुःख सुखको कुरा लक्ष्मीले हजुरमुमाले भने बमोजिम गरेको छ। आज हजुरमुमाले घरमा पूजा लगाउने सल्लाह पनि लक्ष्मी र बटुवालाई भन्नुभयो। यही मौकामा साइत जुराई दुई बच्चाको व्रतबन्धन गर्नुपर्ने यो रेखदेख मिम्ता तिमी र बटुवा भाइले हेर्नु पर्यो। लक्ष्मीले यो मेरो सेवा गर्न पाउनु पनि सौभाग्य हो। भोलिदेखि तिमी र बटुवा भाइलाई लिएर बजार किनमेल गर्नुपर्यो। बटुवा दाई, हजुरले अराई सिकाइ गर्नुपर्छ। उहाँ दाई र म गएर सबै सामान लिएर आउँछौँ। देविकाले खाजा तयार पारेर लिएर आउँछिन्। लक्ष्मीदास भोलि आउँछु भनी उठ्न लाग्दा साँझको बेला जग्गाधनी टुप्लुक्क आइपुगे। हजुरमुमालाई नमस्कार गरी मेच तानेर बसे। लक्ष्मीदास, उहाँ नै हो जग्गाधनी, मुद्दा पनि उहाँसँगै हो भनिदिए। हजुरमुमा, के कामले मेरो दैलोमा आउनुभयो जग्गाधनी? साधुराम, हजुरसँग सल्लाह गर्न आएको हजुर। तिमी बिना काममा सँग मुद्दा गर्यौ।
म बुढी मान्छेलाई अदालतमा पुर्याइयो। अदालतले जे निर्णय गर्छ मलाई सदर हुन्छ। तिमी गलत मान्छेको घरमा छिर्दैछौ। म मिल्ने कुरा लिएर आएको हजुरसँग। साधुराम साह्रै लचिलो भई कुरा गरेका छन्। हजुरमुमाले हामी मान्छे बोलेर हुँदैन, कानुनै बोल्छ। अब त अन्तिम फैसला सुन्नै बाँकी छ। हजुरले मलाई बाटो दिनु पर्यो। तिमीले बाटो किन्न सक्दैनौ? सक्छौ भने सबै जग्गा किन, बाटो तिमीले पाउँदैनौ। तिमीले मैले दिनुपर्छ भन्ने पनि छैन। मेरो त उठीबासै लाग्न लाग्यो। त्यहाँ धाप छ, खुट्टा गाडिन्छ भन्दा भन्दै किन धापमा हाम फालेको त? तिमी अर्काको पुस्तौँदेखि चलिआएको जग्गामा बाजेको नाम थर मिल्यो भन्दै मलाई मुद्दा हाल्न हुन्छ? तिमीले त दुई अदालतमा हार्यौ, बाँकी अन्तिम छ। अब मुद्दा जिते पनि काम छैन। वरिपरि तिमीलाई छेकेर बसेको छु। तिमी त कच्चा खेलाडी पर्यौ त। तिमी त जग्गा किन्न पनि गएको थियौ। मैले अर्काको कुरा सुनेर गल्ती गरेँ। म माफी योग्य त होइन हजुर। साधुराम रातो पिरो भयो। हजुरमुमा कानुनमा बलियो हुँदा त तिम्रो नियत खराब छ भाइ, तिमीमाथि रत्तिभर विश्वास त छैन। साधुराम यसको मुख्य खेलाडी हजुरकै छोरी हो। म पर्दा अगाडि मात्र पात्र हुँ। मुख्य पात्र पर्दा पछाडि नै छन्। पर्दा पछाडिको निर्देशनमा चल्नाले म फसेँ हजुर। घर पनि धितोमा छ। म मुद्दा थुतिदिन्छु हजुरको मूल्यमा। म जग्गा हजुरलाई दिने भएँ। तिमी त खानदानी परिवारको मान्छे, तिम्रो त पाइलै पछि मान्छे थिए। त्यही पनि तिमी डरायौ। सल्लाहकारहरू त गतिलै थिए। सबैजना खाउन्जेलका मात्र हुन्। घरमा जवानी दुईटी छोरी र जवान छोरा छन्। सबैतिरबाट बिहेको कुरो आउँछ। बाबु मुद्दा गरी हिँड्छ भनी टोल छिमेकका सोध्न आउँछन्, हुन्छ भनेर जान्छन्। पछि सबै कुरो भाँडिन्छ। घरभित्र नै रात दिन झगडा हुन्छ। आफ्नै घर बिग्रियो हजुर। यो पनि बुद्धि खराब भएपछि त के गर्ने हजुर? म कस्तो अवस्थामा थिएँ तिमीलाई त थाहा थियो। तिमीले यो बुढीलाई तर्साएर पहिल्यै मै हुँ भनी दुई चारजना अघि पछि लागेर हिँडेका थियौ। अदालतमा पनि फुर्तीफार्ती साथ आउँथ्यौ त। आज त्यो फुर्ती कहाँ गयो त? लक्ष्मीदास हाँसी मात्र रहे। बटुवा कान ठाडो पारी सुनिरहेका छन्। लक्ष्मीदास, पहिला मेलमिलापमा गएर सबै कुरो मिलाऊ, अनि बसेर कतिमा लिने दिने विषयमा हजुरमुमासँग बसेर कुरा गरौँला। साधुराम उठेर गए। लक्ष्मी हजुरले भित्र पुग्ने गरी बन्स्यो। हजुरमुमा यो माथि अझ पनि दया पलाएको छैन। यसलाई भर विश्वास नगर्नु। यसको जग्गा लिने हो भने सबै परिवारलाई साँची राखेर मात्र लिनुपर्छ। यो मान्छे भर लाग्दो होइन, डरै लाग्दो छ। लक्ष्मीदास, यसलाई लोभ देखाएर फसायो अझ हाम्रो बहिनीले। हजुरमुमा त्यसको नाम नलिऊ। लक्ष्मीदास, मूल्य कति राख्ने? बाटो नभएको जग्गा आधा मूल्य राख्ने। लक्ष्मीदास, त्यो त हो, यसका अरू दाजुभाइ कति माथि पुगेका छन्, त्यसैले मात्र हो उन्नति गर्न नसकेको त। हजुरमुमा, यो एकैचोटि धनी हुन खोजेको हो। लक्ष्मीदास, टोलमा पनि धेरै तिर्नु रहेछ। हजुरमुमा, यो किन बाटो माग्न आएको? जग्गा बेच्नका लागि मलाई हिजो एक व्यक्तिले कुरा लिएर आएको थियो। मैले जग्गा किन्न लागेको भन्यो। हुन्छ किन्नुहोस्, जग्गा चाहिने मसँग मुद्दा नै छ भने। त्यसो भए हुँदैन हजुर, पैसा हालेर टाउको दुखाउने काम गर्दिन भनेर उठेर गयो। लक्ष्मी, ढिलो भयो, भोलि आउँछु। श्रोतागण, आजको श्रृङ्खलामा कथा सङ्ग्रहबाट कथाकार विनोद खड्काज्यूद्वारा रचित कथा खै जवाफलाई वाचन गरेर भाग 28 सम्म ल्याएर रोकेको छु। अब अर्को श्रृङ्खलामा यस कथाका अरू भागलाई ल्याएर उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलामा आउने बाचाका सहित आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।